दर्शकबिन, यति बेला म चाहिँ खेतमा छु। मेरो हाम्रो बिरौटाको खेत भन्छ, हाम्रो बाजेदेखिको खेत हो यो, पहिल्यैदेखिको। र यो अहिले बाँझो चिर्ने म उसमा छौँ। बाँझो जोत्दाखेरि यो गोरुले नटिपेको यो टुक्रा टुक्री छेउ कुना यसरी खन्ने गरिन्छ कोदालीले। र आली कन्ला गर्नै छ, आली कान्ला पनि गरौँला, पछि गर्ने हो। खेत रोप्नको एक हप्ता अगाडितिर आली कान्ला गरेर चिटिक्क पारिन्छ। हेर्नु, मुसा लाएर जम्मै पुवालै पुवाल बनाइदिएछ। यो आली केही पनि छैन, हेर्नुहोस् यस्तो छ बिजोग। के गर्ने त अब, जस्तो देश उस्तै भेष गर्न पर्यो। हेर्नुहोस् यस्तै छ। यो पनि भर्खर खने मैले। यो जम्मै आलीमा जम्मै मुसाले केही छैन, मुसाले पुवालै पुवाल पुवालै पुवाल बनाए। अब तराईतिर भएदेखि मुसा मारेर खान्थ्यो होला के अरे, हाम्रो घरतिर चाहिँ मुसा खाने चलन छैन। हेर्नुहोस्, आगोबाट खान पर्छ क्या मैले पनि मुसा। बल्ल भ्याइन्थ्यो कि यो खेतको मुसा। अब हेर्नुहोस्, यो खन्यो टुक्रा टुक्रा यसरी खन्ने हो। के गर्ने त, ठुल्ठुलो फाँटोको जग्गा छैन के अरे। अब लेखको आफ्नो जे छ त्यसमै रमाउनु पर्यो। हेर्नुहोस्, आगोबाट त मेसिन लाउन पर्यो। हेर्नुहोस्, के अरे गोरुले गर्दा त्यत्रो ठुल्ठुलो गोरु यतातिर नआउने, अब मेसिनले हाते मेसिनले घर घर गर्न पर्यो। अब त्यो कुरा पनि मिलाम्ला। अब ट्र्याक्टर लाम भने अब भिरल जग्गा ट्र्याक्टर लाइँदैन। हेर्नुहोस्, हाते मेसिन, आगोबाट त हाते मेसिन गर्ने हो। ठिकै छ। अब गफ मात्रै कति गर्ने, एउटा गीत तपाईँलाई है त। हे बाबाज्यूको दैला मुनि खेतै सुर्का सुर्की, बाबाज्यूको दैला मुनि खेतै सुर्का सुर्की, सुर्का सुर्की खेत भए नि खना फुर्की फुर्की, सुन्तला गुलियो सुन्तला गुलियो भयो, नखाउ कि अमिलो भोगटे, ज्यान दिन्छु भनेर मलाई कोही कोहीले दिल मात्रै ओगटे। र यता उता पारी पानी आउँदैछ, यता तिन पानी आएछ। पहेँलो खाजा बनाएर जाँडसित पनि खाइभ्याम। त्यो खाएको भिडियो गर्न भ्याइएन, कुनै दिन पछि रोप्दाखेरि पनि गरौँला। पारी पाखातिर आएको उसमा पनि गीत एउटा जाम। हे पारी पाखा पानी पर्यो, वारी पाखा छैन, बेलघारीमा पानी पर्यो, सालघारीमा छैन, कुन्नी के भो जिन्दगानी सोचे जस्तो भएन, सुन्तला गुलियो सुन्तला गुलियो भयो, नखाउ कि अमिलो भोगटे, ज्यान दिन्छु भनेर मलाई कोही कोहीले दिल मात्रै ओगटे, ज्यान दिन्छु भनेर मलाई कोही कोहीले दिल मात्रै ओगटे। उता बाबाले जोत्दै हुनुहुन्छ। यस्तै छ अब गाउँघरको परिवेश। तपाईँहरूको घरतिर के कसो गर्नुहुन्छ, कसरी खेती लगाउनुहुन्छ, त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यस्तै छ किसानको जिन्दगी। हामी सानैमा पढ्थ्यौँ कि सानै छ खेत, सानै छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान भन्ने किसानको कविता, त्यसलाई पनि सम्झेँ। त्यो पनि सम्झना होला तपाईँहरूलाई पनि। जे होस्, जहाँ भए पनि आफ्नो पुर्खौली थलोको माया लाउँदो रहेछ के। यो मायाले हो यस्तो भएको। के गर्नु त, सत्यवती ताल कहाँ गथ्यौ निष्ठुरी छुट्यो माया जाल भने जस्तै छ।
खने पो खेत हुन्छ अलि तल, झरे पो भेट हुन्छ, झरे पो भेट हुन्छ। खने पो खेत हुन्छ अलि तल, झरे पो भेट हुन्छ, झरे पो भेट हुन्छ। हेर्नु मेरो स्वर त माइक लाउनै पर्दैन। हेर्नु दर्शकबिन, रेइ रेइ त वल्लो गाउँमा यता गिदाएँ भने पारी पारी गिदाएको सुनिन्छ। मेरो घर यहाँबाट माथि हो, यता पारी दुई चारवटा घर छ। यहाँबाट सबै सालघारी हो। हेर्नुहोस्, साल पहिला पहिला ए बढाएर राखियो साल, त्यसरी महँगो पर्छ अरे भनौँ। आजकल यो सालघारी आफ्नै हो, तर आफैले प्रयोग गर्दाखेरि डराउन पर्छ। हेर्नुहोस्, जिल्ला वन कार्यालय आउने अरे, रेन्जर आउने अरे भन्छन्। आफ्नो लोसेको आफ्नो लाल पूर्जाभित्रको त काट्न पाइन्छ होला नि, कि कसो हो? त्यो कमेन्ट बक्स गर्नमा कमेन्ट गरिदिनु है। आफ्नै डीभित्रको आफ्नै लाल पूर्जाभित्रको काट्दा पनि डराउन पर्ने, निवेदन लेख्न पर्ने, के आयो जमाना। हेर्नु त, पहिला पहिला यही सालघारी सोरेर ए गरेर पालेर हुन्छ कि बढाएर हुन्छ कि के अरे काटी नकाटी गरेर सुरिलो सुरिलो बनाएर यत्र यत्र बनाएर राख्यो। अहिले काट्ने बेलामा निवेदन लेख्न पर्ने गरे। के नियम हो त्यस्तो? आफ्नो लाल पूर्जाभित्रको त काट्न पाइन्छ होला नि, सार्वजनिक जग्गाको सार्वजनिक वनको के अरे त काटे छैनौँ। त्यस्तो हेर्नु त, ए यो जम्मै हाम्रै हो। यसरी काट्दाखेरि चाहिँ फेरि निवेदन लेख्न पर्ने अरे। के हो त्यस्तो नियम? आफ्नै सम्पत्ति प्रयोग गर्न पनि निवेदन लेख्न पर्ने त्यस्तो आएको छ। हेर्नुहोस्, ठिकै छ, यहाँको सालघारी जम्मै लियोस्, हामीलाई फाँटोको जग्गा दियोस्, हामी त्यहीँ गएर बस्छौँ, कोही बात नै। आच्छा लेकिन बच्चैदेखि यत्रो साल हुर्काएको, अहिले निवेदन लेख्न पर्ने अरे। हेर्नु त, त्यस्तो छ हो नि त बाबा, त्यस्तो छ। अब कुरा गरे कुरेको दुःख। हेर्नु दर्शकबिन, के कस्तो छ यो सालको विषयमा। आफ्नो लाल पूर्जाभित्रको काट्दाखेरि के गर्नुपर्छ? निवेदन दिन पर्ने हो कि? निवेदन गरेर काट्दाखेरि काटेर घरकै प्रयोग गर्दा पनि कारबाही गर्ने अरे, काठ रेन्जर आउने गरे, के हो त्यो? त्यो विषयमा पनि भनिदिनु होला। त्यो हामीले अलि नजानेर हो कि नबुझेर हो कि आफ्नै लाल पूर्जाभित्रको त काट्न पाइन्छ होला नि। त्यत्रो त्यत्रो वर्षौँदेखि साल के अरे जोगाएर राखेर त अहिले त काट्न पाइँदैन, ठुल्ठुलो त काट्न पाइँदैन, निवेदन लेख्न पर्छ भनेर भन्ने त्यस्तो ऊ आछ। त्यही भएर त्यो कुरा पनि के कसो हो कमेन्ट गरिदिनु होला दर्शकबिनहरू। यस्तै छ। अब गरिखाने जग्गा त कति छ के अरे जग्गा बाँझो नराख्ने भन्नुहुन्छ बाबाले। अब काम गरेर मरिन्न, खान्न पाएर मरिने हो भन्छन्। त्यही भएर हामीलाई त बिहान 5 बजी उठेदेखि राति 10 बजीसम्म कामको काम हो। हेर्नु दर्शकबिन, अरूलाई त कसरी होला सुत्दा सुत्दा ढाड पनि दुख्यो होला, हामीलाई यहाँ एकछिन फुर्सद छैन, घाम छैन, पानी छैन, दिन छैन, रात छैन, यसो गरेर काम गर्न पर्छ दिनमा। यसरी गाउँले जिन्दगी हेर्नुहोस्। अब ठिकै छ, गरे पो स्वाममा खान पाइन्छ नि त, नगर्ने काम नगर्ने, खाने बेला खोजेर मात्रै त भएन। त्यस्तै छ। अब अरू अरूको के यतातिरको मान्छेहरू ओ फर्सी लाउने बेला लाउन्नन्, बोडी लाउने बेला लाउन्नन्, सिल्टुङ लाउने बेला लाउन्नन्, मकै लाउने बेला लाउन्नन्, पछि लौ न भुटेको मकै खाने नै छैन एक झोती दिनु भन्न आउँछन् तिनका बाजु। अनि तिउन पकाउनै छैन, यसो झ्वाइँ पार्ने कुरै छैन, फर्सी दिनु भन्न आउँछन्, कुबिन्द माग्न आउँछन्, पिँडालु माग्न आउँछन्। लाए पो हुन्छ र, आफूले यसरी गरिरहेको थियो र पो हुन्छ र, हाम्रो त दर्शकबिन हेर्नु, बालदारीभरि फर्सी हुन्छ, गोठाभरि पिँडालु हुन्छ, त्यो उस भकारीभरि धान यत्रो भएपछि हुन्न त। त्यसरी यसरी गरिया थियो र पो त्यसरी हुन्छ। सबैले गर्नुहोस्, गर्न पर्छ। काम गरे मरिन्न, घटिन्न, खिन्न, आफ्नो ज्यानको नि एक्सर्साइज हुन्छ। पहिला म काठमाडौँ बस्दा ठुलो थियो यत्रो भुँडी, अहिले घर आएको त यसरी घटेछ, यस्तो छ हेर्नु। आफ्नो एक्सर्साइज पनि हुन्छ, पसिना बगाउन पर्छ। मान्छेहरू कोरोनाले आत्तिएर ऊ हुन्छ गरे भनेर छटपटाएर बसेछन्। हामीलाई यो वन जङ्गलको बिचमा बसेछौँ, खै केही पनि भएको छैन। यो शिर पनि दुखेको छैन, खुट्टो पनि दुखेको छैन। त्यही हो, घाँस काट्दा हात काट्यो, घाँस काट्दा हात काट्यो, त्यही हो। अब थुप्रै भएको थियो मैले घाँस काट्न बिसाएको पनि, त्यही भएर पनि होला। मैले काट्न त घाँस त छिटछिटै काट्छु, छिट्टै भारी पुऱ्याउँछु। घाँस काट्ने पनि एउटा ऊ हुनपर्छ, फेदाबाट काट्ने, च्याट्ट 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 मिलाएर काट्न पर्छ हेर्नु घाँस पनि। अरू त घाँस त यसरी समाएर काट्ने गरे, आजकल वंशो घाँस काट्ने त्यसरी गरे। तिनलाई अझ हानी। नेपालमा जन्मिएपछि त जम्मै जान्न पर्छ, जस्तो देश उस्तै भेष गर्न जान्न पर्छ। हेर्नुहोस्, जम्मै जान्न पर्छ। मैले नजानेको त थिइनँ नि, नगरेको थिइनँ, तर पनि नगरे जस्तो हुने। काठमाडौँमा डेरामा बस्दाखेरि यत्रो सम्पत्ति छ, यत्रो ऊ छ, जग्गा जमिन छ, आफू केही नभए झैँ कोही नभए झैँ बस्न पर्छ। के गर्ने, यतातिरको जग्गा जमिन च्याप्प बेचेर जाम भने पनि गाहकी आउँदैनन्, लैजानन् कसलाई यो उसमा। आजकल जम्मैले सुखै सुख खोजेछन्, सुख खोज्छन्। त्यही हो, प्याउली पलाइ छ नरौन निर्मया सुख कसलाई छ। अब बजारमा बस्नेलाई सुख छैन, बिहान के खाम बेलुका के खान्छ। यहाँ बरु वनतिर गयो न्युरो पाइन्छ, वनतिर गयो यसो गिठा भ्याकुर तेउनो पाइन्छ, भक्यौला पाइन्छ। भक्यौला फल्ने बेला भएको छ, विभिन्न फलफुलहरू पाइन्छ। केही दुख बिमार भए पनि त्यस्तै त्यस्तै जडीबुटीको बोक्रा जडीबुटी थिचेर खाए पनि हुन्छ। कोरोनाको हल्ला छ आजकल, के अरे गुर्जी गानोको च्याप्प यत्रो गानो काटेर थिचेर उमालेर त्यसको गानो पकाएर खाए पनि भयो। अनि शीतल चिनी अहिले फलिरहेछ, त्यो शीतल चिनी खाए पनि भयो। चिनी लहरा, सिखारी लहरा, यसो गरी गुर्जी गानो, चिल्लो बादल पाते लगायतका पाइन्छ। यी हो, यो पनि पिनासे झार हो, हेर्नुहोस्, यो पनि पिनासे झार हो, खेतमा एकदमै पाइन्छ। यो पिनासे झारलाई तपाईँहरूलाई पिनास भएको छ, नाके विनाश, काने विनाश, आँखे विनाश, दाँते विनाश लगायतका पिनास भएको छ भने यसो गरी मिचेर यी यसरी गाँज निकालौँ गरेर सुँघ्नु, तपाईँको च्याट्टै जान्छ। हेर्नुहोस्, त्यस्तो छ विभिन्न किसिमका जडीबुटी यहीँ त्यसै खेर गइरहेको अवस्था छ। नेपाल सरकारले पनि यो जडीबुटीहरूको पहिचान गरेर कसरी हुन्छ त्यसलाई प्रवर्धन, विकास, संरक्षण गर्न जरुरी छ। हेर्नुहोस् दर्शकबिन, यो कुरो सरकार समक्ष पनि पुगोस्। यो चाहिँ मर्चा बनाउने, मर्चा रक्सी बनाउने भन्छ नि त्यो, उसको जडीबुटी हो यो चाहिँ हो। यो के अरे यो फेरि घाउमा हुँदाखेरि च्याट्ट हात काट्दाखेरि यसो गरेर यसलाई मिचेर यसको गाँज लाउने, यसो गरेर च्याट्ट यसो गरेर गाँज लगाइदियो भने च्याट्ट निको हुन्छ। हेर्नुहोस्, ए यहाँ के के को जडीबुटी छ। हो, यो भिरिङ्गे झार गरे ल हो, यो कसैलाई भिरिङ्गे भएको छ, यौनजन्य सम्बन्धी रोग लागेको छ भने पनि यी हो यो भिरिङ्गे झार हो। यसलाई च्याप्प त्यो घोटेर अनि थिचेर घाउमा लाउने गरे, घाउमा लाएपछि भिरिङ्गे भएको स्वाट्टै सन्चो हुन्छ गरे भनेर हाम्रो आमाले भनेको हो। यो भिरिङ्गे झार हेर्नु लगायतका यहाँ अनेकौँ छन्। यी यतिमा मैले कतिवटा थुप्रै जडीबुटी भेटाएँ हेर्नुहोस् हन् त। हो, यो सिरुको जरा पनि जरालाई थिचेर पकाएर खायो भने पनि टाउको दुखेको च्वाट्टै सन्चो हुने। केउनाको बोक्रो लगायतका यहाँ ए के के छन् यो जडीबुटी कति छन्, यसको प्रवर्धन विकास संरक्षण के अरे यसको पहिचान भएको छैन। यसको चाहिँ हुन जरुरी छ। जहाँ भए पनि जे अवस्थामा भए पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ राम्रो तरिकाले बस्नुहोला, सुरक्षित रहनुहोला। अब घाम लाउँछ भनेर ए पसिनै पसिना सितो गरेको घाम लाउँछ भनेर यो पहिला म 14 वर्षको हुँदाखेरि यो सर्ट किनेको मैले, अहिलेसम्म पनि यो राम्रै छ, लाउन हुने खाले नै छ। धोइ पखाली गर्ने राख्ने, पट्याइ गरेर राखेर इज्जत गरेर राखे पो अहिले यो उमेरसँग पनि इज्जत गरेर लाउन पाएको छु। हेर्नु दर्शकबिन मैले भनेपछि यो 14 दुना 28, 28 र 6 भनेपछि त यो त 20 वर्ष भएछ। हेर्नुहोस्, 20 वर्ष अगाडिको सर्ट लाउँदैछु। यो टी सर्ट पनि हो, यो टी सर्ट पनि त्यसरी लाएको छु। कहिलेकाहीँ घर बस्दाखेरि त लाउन त पऱ्यो नि, यताउति हिँड्दा पो कोही भन्दा कम हुन भएर हिँड्न पर्छ र। हेर्नु दर्शकबिन, यताउति हिँड्दाखेरि च्याट्ट सुटबुट लाएर हुन्छ कि कुन पहिरन गरेर हुन्छ, के गरेर हुन्छ, कोही भन्दा कम भएर नहिँडौँ। घर बस्दा चाहिँ टालेको थोत्रो मोत्रो भए पनि धोइधाइ गरेर सफा तरिकाले लगाम है त। आफू सुहाउँदो घाँटी हेरेर हाड निल्नु अरे, त्यसो भन्छन् हाम्रो आमाले भनेको के त्यो। फेरि अब कुरा गरे कुरैको दुःख, यस्तासँग के लाउनु मुख मुख भन्थे, त्यस्तै छ। यो सानो सानो के अरे पाटापाटी यो सुर्का सुर्की पनि यसरी खन्देदेखि यहाँ धान लाउन भयो। हेर्नुहोस्, यो आली कान्ला गर्ने छ। आली कान्ला गर्दाखेरि अब यो सर्लाकै खुर्किएर चिटिक्क पारेर यसो गरेर खेत्रैको भर हो। हेर्नुहोस्, हाम्रो त सबै खेत्रै लाउने हो, खेत्रै लाउने हो, खेत्राले गर्छन् जम्मै। खेत्रालाई दिएको त्यो निमेक हिसाब गर्ने हो भने त्यो निमेक पनि उठ्दैन। हेर्नुहोस् दर्शकले, यसरी गरिन्छ, गर्न पर्छ। अब तराईमा भएदेखि त छेउकुना मात्रै मिलाइदिए हुन्थ्यो के रे, सबै ट्र्याक्टरले गर्थ्यो। के गर्ने त, यो पहाडी ठाउँमा बसियो, जहाँ बस्यो त्यही हो मेरो घर भन् जस्तै। भिरमा ओलरी क्यो खर जलान्छ करिमाले उही हो मेरो घर। कति गरौँ उकाली ओह्राली टुटेन नि, काँधैमा कोदाली भिरमा हो लरी क्यो खर। जलान्छ करिमाले उही हो मेरो घर। जलान्छ करिमाले उही हो मेरो घर। घर त मेरो सालघारी बनाइमा कहिले पनि सुख छैन मनैमा भिरमा हो लरी क्यो खर। जलान्छ करिमाले उही हो मेरो घर। जलान्छ करिमाले उही हो मेरो घर। सलालाला बगेको गण्डकी सम्झी ल्याउँदा केही छैन जिन्दगी भिरमा हो लरी क्यो खर। जलान्छ करिमाले उही हो मेरो घर। बगेको गण्डकी सम्झी ल्याउँदा केही छैन जिन्दगी भिरमा हो लरी क्यो खर।
जलान्छ करिमले उही हो मेरो घर,
आयो हलो आयो हलो।
जलान्छ करिमले उही हो मेरो घर। यो हलो चाहिँ भर्खर अब सानो हलोले काम नगरेर फेरि अर्को ठुलो हलो ल्याउँदैछ मेरो दाइ हो, घर गएर फेरि लिएर आएको। अब के गर्ने त, हलो ठटाक ठुटुक गऱ्यो भने काम चलाउने, त्यहाँबाट फेरि त्यसले भयो भने अर्को गोरु तिनवटा, तिन हलको गोरु पक्का अरे, दुईवटा हलो दुईवटा जुवा अनि बार्जे हुनपर्छ, एउटा बिग्रे अर्को, अर्को बिग्रे अर्को। त्यसरी हामीले यो गाउँले जीवनहरू व्यतीत गर्दैछौँ। ए बुढी दुईवटा भन्दैछ हाम्रो दाइले। आजकल त कानुन लाउँछ अरे फेरि। दुईवटा हाम्रो बाउबाजेको पाला त दुईवटा तिनवटा चारवटा जेठी माइली साइली काइली गरेर पनि बुढी राख्थे। कामको दुःख थियो त्यो बेला, सबैले आफ्नो रनबन एक कुन्टा डोको बोक्दै काम गर्न जाने गर्थे के अरे। आजकल निउ खोज्दै बस्छन्, दुईवटा त गर्नुहुन्न, आजकल त परिबन्ध पर्छ। ठिकै छ, चाहेर पनि अब गर्न नपाउने गर्न नहुने त्यस्तो नीति नियमहरू आछ। त्यो एक पक्ष त राम्रै हो, तर पनि महिला अधिकार बढी भएर आजकलका महिलाहरूले फेरि पुरुषलाई च्यापेका छन्। त्यो च्यापेको चाहिँ राम्रो होइन है। मान्छेहरू ए लोग्ने मान्छे कहाँ कहाँ देश विदेश गएर कमाएर ल्याउन पर्छ, यहाँ स्वाम्म खाएर अधिकारको कुरा गर्ने पुर्खौँदेखि भएको बाउबाजेको जग्गा जमिन चरप्प आधा गरेर ले ए भनेर औँसियार बन्छन्। त्यस्तो चाहिँ कति राम्रो होइन। हेर्नुहोस्, अधिकार पाएको राम्रो हो, तर त्यो अधिकारको दुरुपयोग गर्न चाहिँ कति पनि हुँदैन है। पक्कै पनि जहाँ जहाँ हुनुहुन्छ राम्रो सुरक्षित रहनुहोला। मेरो सबैलाई जय जय छ, शुभकामना छ, आशीर्वाद छ। अहिले गाउँघरतिर आउँदाखेरि यसरी भेट हुने अवसर मिल्यो। गाउँघरको बाबा दाईहरू भाइहरू सबैसँग गाउँलेसँग यसरी भेट हुन पाउँदा खुसी लागेको छ मलाई। पहिला पनि सानैदेखि गरेको यो उकाली ओह्राली यो खेतहरू अहिले पनि गरिरहनु भएको छ। अब चाहिँ यो कुनाकानी नटिप्ने भनेपछि अब हाते ट्र्याक्टर ल्याउन पर्यो बाबा भनेको छु। आगमबाट हाते ट्र्याक्टरको पनि यसो विकास गरौँला, त्यसको पनि माग गरौँला। आफूले किन्न सके किनौँला, नसके अनुदान भए पनि मागौँला, केही छैन हो नि त। नगरपालिकाले दिन्छ गरे केही विकास गर्छु कृषि गर्छु भन्नेलाई अहिले आएछ गरे त्यस्तो त्यस्तो मिलको सुविधा, झाँतो घरमा उ गर्नेलाई मिलको सुविधा, खेतबारी जोत्नेलाई के अरे हाते ट्र्याक्टरको सुविधा आछ अरे, त्यसको पनि प्रयोग गर्न पर्छ। आएको सुविधाहरूको चाहिँ प्रयोग गर्न पर्छ के, त्यसो छ। अब कुरा गरे कुरैको दुःख हेर्नुहोस्, आफ्नो दुःख लुकाएर दुःख लुक्दैन। ए श्याम राणाले किन होला त्यस्तो पाखा गएर यस्तो यस्तो भिडियो गरेको नभन्नु होला। सुख लुक्छ अरे दुःख लुक्दैन अरे के। अब आफ्नो भएको उकाली ओह्राली आफ्नो पौरख गरेको कुरा देखाउन कसलाई के हुन्छ र, किन लाज मान्न पर्यो? चोर्न ढाँट्न अरूलाई छल गरेर ए कमिसन खान पो भएन र। आफ्नो जिमी जग्गा आफ्नो धरती फोरेर धरती गोडेर खान त जति पनि हुन्छ। हेर्नुहोस्, यो मनले त्यस्तो ठग्ने ए पैसै कमाउने हो भनेदेखि मैले पनि त अरू अरू धन्दा गर्दा हम के अरे, मैले पनि यही वनपाखा जोगाउनु पर्छ, आफ्नो संस्कृति जोगाउनु पर्छ भनेर हिँडेको व्यक्ति हुँ। त्यही भएर हे देशमै बसाम देशमै मन भुलाम पाती फुल्ने पाखामा फुल फुलाम भिरमा हो लरिक्यो घर। जलान्छ करिमले उही हो मेरो घर। हे जलान्छ करिमले उही हो मेरो घर। हामीलाई त दाउरा घाँसको त दुःख छैन, त्यही पानीको दुःख हो। पँधेरामा अलिकता दुःख छ। यतातिर बर्खा लगाएपछि यो खेतमा पानी रसाइहाल्छ, कुलो आइहाल्छ।
त्यही हो, श्रम गरे अनुसारको यो उकालो यो भिरालोमा यो आली काल्ला गर्न धेरै क्षेत्र लाग्ने, त्यही अनुसारको फलहरू अलि फल्दैन भन्ने मात्रै हो। तर पनि पसिना अनुसारको त हुन्छ, गर्न सके हुन्छ। पाखुरा चलाउन सक्न पर्छ, पाखुरा दह्रो बनाउन सक्न पर्छ। हेर्नुहोस् यसरी यो आली खन्ने, छड्के पारेर यसरी खन्न पर्छ है। आली खन्दाखेरि छड्के पारेर यसरी खन्ने, यतातिर जाँदा यतातिर जाँदा यसरी गर्ने। अब यताबाट सोर्न पर्दाखेरि यसरी सोर्ने, यसरी
यो दुई नम्बरमा पर्छ नि।
हो। यसरी सोरेपछि च्याट्ट देखिन्छ यो झारहरू।
एक नम्बरमा आली डिल खन्ने, दुई नम्बरमा कुलो खन्ने।
अब रोपाइँ गर्ने बेलासम्म च्याप्प सुकेर राम्रो हुन्छ। त्यहाँ च्याप्प आली लाउने, आली लाउँदाखेरि त उहाँबाट हेर्दा धान रोपेपछि हरियो भएपछि यति राम्रो हुन्छ। मेरो दाइले काफल पाक्यो भन्ने चराको जस्तै बनाउनु जानेछ। मेरो दाइ बब्लु हो। बब्लु भनेपछि सबैले चिन्छन्। अहिले नेपाल आर्मीबाट रिटायर भएर हलदारमा रिटायर भएर आएको नेत्रे हो नाम चाहिँ, उसको गणको नाम नेत्रबहादुर राणा, गाउँले नाम बब्लु हो। बब्लु नाम पनि अब इन्डियामा बस्थ्यो र बाबाले इन्डियातिरको नाम हो बब्लु भन्ने चाहिँ। ठुलो दिदीको नाम गुड्डी हो, गुडिया जस्तै थियो घरै, त्यही भएर यसको नाम चाहिँ बब्लु हो। उसले पनि जानेछ सबै कुरा, सबै गर्छ, घरको यताउति सबै रेखदेख गर्ने दाई बाबा भएपछि मलाई त ढुक्क छ कि हेर्नुहोस्। अनि त्यही भएर त म यसरी गिदाएर नाचेर हिँड्न पाएको। घर धान दिएका छन् यिनीहरूले पो हो नि त दर्शकबिन। अब यिनीहरूले घर नधान दिए भएदेखि म हिँड्ने थिएन होला। अब घरकै पिरले फेरि म आफ्नै तरिकाले बस्न पर्थ्यो होला। ठिकै छ, बाबा पनि लाउरे हुनुहुन्छ, दाई पनि लाउरे हुनुहुन्छ। घर परिवार यताउति के भयो होला कसो भयो होला भन्ने त्यति पिरलो त छैन, तर पनि आफ्नै पिरलो हो मलाई चाहिँ। अब कसरी हुन्छ यसरी गिदाउन नाच्न हिँडेर यो समाजको अगाडि समाज परिवर्तन गर्नपर्छ गीतको सङ्गीतको माध्यमबाट भनेर अभियानकै रूपमा हिँडेको हो। तर म अब काख्नु झलमल झलमला परियो अलमल भने जस्तो कहाँ अलमल्लिएँ के भएँ, अब त्यो त अब परिस्थिति समयले पनि होला। अब गर्दै पनि छु, निरन्तरता जारी नै छ, निरन्तरता दिइरहेको छु, दिनपर्छ। गोरु अलि हिँडिरहेको छैन हेर्नुहोस्, अब बुढो पनि भयो, पुरानो। म यहाँ हुँदाखेरिकै बैंसो हुँदाखेरिकै हो, हुन त धेरै त भएको छैन, त्यही 20 वर्ष जति भयो होला यो गोरु पनि, त्यही भएर अलि ढिलो हिँड्छ, पहिला पहिला त खरखर्दै हिँड्थ्यो। त्यस्तो छ हेर्नु दर्शकबिन। यसै यसै सालघारी हो जम्मै, यो चाउकोटा जम्मै सालघारी छ। सालघारी यहाँ बियोटा हुन्छ सालको रुखमा। अब सालको रुखको काठ बेसरी महँगो हुन्छ भन्छन्, अब आफूले बेच्न पाइँदैन, बेच्न कसरी बेच्ने हो, अब भएकोलाई पनि अब त्यत्तिकै बुढ्याएर राख्न पनि नसकिने, अब ठिक्क काट्ने लायकको भएपछि बेच्न नपाइने, त्यस्तो छ। मैले अघि नै भनिसकेँ कसरी हुन्छ त्यसलाई फेरि अब के गर्ने हो, आफ्नै घरको परेको लागि काट्दा पनि निवेदन लेख्न पर्ने ए भन्छन्, कुनै के के हो। अब अझै चेक गर्न आउँछन्, वन समितिको मान्छे आएन अरे भनेपछि आफूले काटेको त्यो डोप पनि यसो गरेर सेउला हालेर लुकाउन पर्छ। हेर्नुहोस् त्यस्तो छ झ्याउ, के हो के हो त्यस्तो। लैजाओस् बरु जम्मै सालघारी लैजाओस्, यो खेतबारी भिराल पाखा लैजाओस्, हामीलाई फाँटा जग्गा दियोस्, केही छैन, हामी बस्छौँ आफ्नो तरिकाले जीवनयापन गर्छौँ। यत्रो सालघारी ए घसेउटा घसेउटी सोर्या छ, डढा छ, हैरान खेतभरि पोस्कर हुन्छ। अहिले पोस्कर दुईजना खेतरा लाउँछ यो पोस्कर सोर्न डढाउनलाई, कुलो सोर्न त्यस्तै, कुलो भोरि पोस्करै पोस्कर हुन्छ, त्यसलाई डढाउन पर्यो। कति दुःख छ मान्छेलाई भनिदिए भयो त्यत्तिकै। च्याउ अब यतातिर भ्याएँ, अब उतातिर जान्छु म।